नमस्कार साथीहरू, आज पनि म तपाईहरुको सामु प्रस्तुत भइसकेको छु। आज पनि तपाईहरुको लागि मैले चाहिँ यही व्यवसायकै कुरा गरिरहँदाखेरि व्यवसायकै भिडियो बनाएर लिएर आएको छु। कैयौँ साथीहरूले मलाई इमेलमा, कतिपयले म्यासेन्जरमा त कतिपयले फोनै गरेर सोध्ने गरेका छन् कि गाई पालन नेपालमा फाइदा होला कि नहोला र गाई पाल्दाखेरि कुन चाहिँ गाई पाल्न राम्रो होला, कुन गाईले दुध राम्रो देला भनेर चाहिँ भन्नुभएको थियो। त्यसैले मैले यो गाई पालन सम्बन्धी, गाई फार्मिङ सम्बन्धी यो भिडियो बनाएको छु। साथीहरूले ध्यान दिएर सुन्नुहोला। तपाईहरू यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया दुःख नमानेर यो मेरो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुहोला र सम्पूर्ण साथीहरूलाई सेयर गरेर पनि लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ। गाई फार्मिङ कस्तो र कसरी गर्ने? गाई नेपालमा मात्र नभएर पुरा दुनियाँमा नै धेरै महत्त्व छ। तर नेपालको सन्दर्भमा कुरा गरौँ भने हो भने त प्राचीन कालदेखि यसले नेपालको अर्थव्यवस्थालाई माथि उठाएको देखिन्छ। चाहे त्यो गाईको दुधको मामलामा होस् या फेरि खेतीको काममा आउने वाला जो गोरु हुन्छ। वैदिक कालमा गाई व्यक्तिको समृद्धिको लागि मानिन्थ्यो। दुधारू पशु भएको कारण यो धेरै उपयोगी घरेलु पशु पनि हो। गाई पालन, दुध उत्पादन व्यवसाय या डेयरी फार्मिङ साना वा ठूला स्तर दुवैमा सबैभन्दा धेरै विस्तारमा फैलिएको व्यवसाय पनि हो गाईको व्यवसाय। गाई पालन व्यवसाय व्यावसायिक या साना स्तरमा दुध उत्पादन किसानलाई दुध उत्पादनमा मद्दत गर्छ र नेपालमा कैयौँ वर्षदेखि गाई पालन गरेर डेयरी फार्मले दुध उत्पादनबाट आर्थिक वृद्धिमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। गाई पालन गरेर दुध उत्पादन गर्नेहरूले हाम्रो देशको अर्थतन्त्रमा ठुलो स्तरको भागीदारी भएको पनि पाइन्छ र धेरै गरिब किसानहरूले गाई पालन गरेर आफ्नो व्यवसाय स्थापित गर्नमा सहयोग भएको पनि छ। यदि कसैलाई दुध उत्पादन व्यवसाय स्थापित गर्नको लागि प्रारम्भिक पुँजी छ भने त दुध उत्पादन व्यवसाय सजिलै गर्न सकिन्छ र सजिलैसँग स्थापित गर्न पनि सकिन्छ। गाईको प्रजातिलाई छनौट गर्नुहोस्। नेपालमा पाइने गाईहरू यी हुन्, जस्तै आछामी, खैला, लोलो, याक, पहाडी, तराई आदि छन् नेपालमा पाइने गाईहरू। धेरै दुध दिने गाईहरू पालन गर्न चाहनुहुन्छ? भारतबाट ल्याउनुहोस्, जसलाई भारतमा दुधको लागि उत्तम मानिन्छन्, जस्तै सहिवाल, गिर, राठी, थारपारकर र सिन्ध आदि भारतबाट ल्याउन सकिन्छ, जसले दुध धेरै पनि दिन्छन्। जब कहिल्यै पनि तपाई गाई पालन व्यवसाय गर्न सोच बनाउनु भएको छ भने तपाईले यो जान्न धेरै जरुरी छ कि कुन जातिको गाईले सबैभन्दा ज्यादा दुध देला, कुन जातिको गाईको बाछा बाछी दुध उत्पादन गर्न छिट्टो बढ्ला या फेरि बाछालाई तपाईले कतिमा बेच्न सक्नुहुन्छ। यी विविध कुरालाई राम्रोसँग थाहा पाउन पर्ने हुन्छ। गाईलाई आफ्नो ठाउँको जलवायुको अनुसार नै खरिद गर्नुभयो भने धेरै राम्रो हुन्छ, किनकि तिनले तपाईको ठाउँको जलवायु सहन सक्छन्। तपाईले यो पनि जान्न जरुरी हुन्छ कि कुन जातिको गाईको दुध स्थानीयले माग ज्यादा गरेका हुन्छन्। मैले यहाँ तपाईलाई बताउनेवाला छु कि कुन जातिको गाईले ज्यादा दुध उत्पादन गर्छ। गाई राख्ने ठाउँ। साँच्चीकै गाई फार्मिङ गर्न सोच बनाउनु भएको छ भने सबैभन्दा पहिला गाई राख्ने ठाउँको बारेमा पनि सोच्नु भएको होला, जो अति आवश्यक हुन्छ। गाई राख्नको लागि यस्तो ठाउँ छनौट गर्नुहोस् कि जो बजारबाट धेरै टाढा नहोस् र त्यो ठाउँमा यातायातको सुविधा पनि होस्। हुन सक्छ भने तपाईले यो फार्मिङ 2-3 गाईबाट सुरु गर्नुहोला, तर ठाउँ भने अलि ठुलो गर्नुहोला, राख्नुहोला, ताकि भविष्यमा अरू पनि गाईहरू राख्न सकियोस्। गाई राख्ने ठाउँमा जरुरतको केही अरू चिज पनि हुनुपर्छ, जस्तै त्यो ठाउँमा गाईलाई रहनको लागि केवल माथि छाना भएको गोठ बनाउन पर्ने हुन्छ, जो कि चारैतिर हावादार होस् र जमिन पनि चिल्लो होस्।
जमिन चिल्लो हुनुपर्छ र हल्का पछाडिपट्टि भिरालो होस्, ताकि जब गाईले दिशा पिसाब गर्दा आफै बगेर बस्ने ठाउँबाट सजिलै बाहिर जाओस्। चिल्लो जमिन हुनुले गाईको गोबरलाई उठाउनमा सजिलो पनि हुन्छ। तपाईले यहाँ देख्नुहुन्छ गाईको गोठ कस्तो किसिमको बनाउने, तपाईले हेरेर यी गाईको जस्तै गोठहरू बनाउन सक्नुहुन्छ। तपाईलाई यदि मन पर्यो भने यी गाईका गोठहरूलाई सदुपयोग गर्न सक्नुहुन्छ यस्तै बनाएर, मेरो मतलब। ओके, गाई पालनको लागि तपाईले यस्तै किसिमका गोठहरू बनाउनुहोला। क प्रजनन। नम्बर 1, गाईलाई अधिक दुध उत्पादनबाट जन्म भएको साँडे लगाउनुहोला ताकि आउने सन्तान आफ्नो आमाले भन्दा पनि अधिक दुध दिनेवाला होस्। एक गाई सामान्यतया आफ्नो जीवनमा 8 देखि 10 पटक ब्याउँछ। यसको मतलब गाईको दुध 10 वर्षसम्म प्राप्त हुन्छ। यदि सही साँडे रोजेर गाईमा लगाउनु भएन भने यो ठूलो लापरवाहीले दुध उत्पादन कम्ती हुनेछ र सुस्तरी सुस्तरी दुध पाउनबाट वञ्चित हुनुहुनेछ। अतः दुधारू गाईको बाछाबाट बनेको साँडे बनाउनुहोस् वा त्यस्तो साँडे भएको फार्ममा लैजानुहोस्, लानुहोस् तपाईँको गाईलाई। नम्बर 2, गाईले बच्चा दिएपछि 90 दिनभित्र पुनः गर्भित हुनुपर्छ। यसो भयो भने गाईको बथान बढ्नेछ तथा दुध पनि धेरै मिल्नेछ। नम्बर 3, गाईमा साँडे लागेको 60 दिनमा पशु चिकित्सकबाट गर्भ परीक्षण गराउनुपर्छ। यसो गर्नुले वर्षभरि दुध उत्पादनमा कुनै असर पर्दैन। गर्भावस्थाको अन्तिमको 2 महिनामा दुध दुहुनु हुँदैन तथा गाईलाई विशेष आहार दिनुपर्ने हुन्छ। यसो गर्दा गाईको बच्चालाई बढ्न सजिलो हुन्छ तथा आउँदो प्रसवपछि गाईले पूर्ण क्षमताबाट दुध दिनेछ। ख दाना पानी। नम्बर 1, दुध उत्पादन बढाउन उनीहरूलाई सन्तुलित आहार दिन पर्छ। सन्तुलित आहारसँगै गाईलाई चाहिने आवश्यक पोषक तत्त्व भएको दाना पनि खुवाउनु पर्ने हुन्छ। त्यो स्वादिलो, सजिलै पच्ने तथा सस्तो हुनुपर्दछ होस्। नम्बर 2, दुध उत्पादनबाट अधिकतम लाभ प्राप्त गर्नको लागि पशुलाई बाह्रै महिना पेटभरि हरियो दाना खुवाउनु पर्दछ। यसले दानाको खर्च पनि घट्नेछ तथा गाईबाट नियमित प्रजनन पनि हुनेछ। नम्बर 3, गाईलाई आवश्यक खनिज नुन नियमित दिनुहोला। नम्बर 4, गाईलाई आवश्यक दाना पानी नियमित समय अनुसार दिनुपर्छ। समयको हेरफेरबाट पनि उत्पादनमा प्रभाव पर्न सक्छ। ग रोग नियन्त्रण। संक्रमण रोगहरूबाट बच्नको लागि नियमित खोप लगाइदिन पर्ने हुन्छ। नम्बर 2, बाहिरका परजीवीलाई नियन्त्रण राख्न सरसफाइलाई ध्यान राख्न पर्ने हुन्छ। नम्बर 3, आन्तरिक परजीवीलाई नियन्त्रण गर्नको लागि हर मौसम परिवर्तनमा आन्तरिक परजीवीनाशक दबाई दिन पर्ने हुन्छ। नम्बर 4, पशुले यदि दाना कम खाएको छ या उसले कम दुध दिएको छ भने उसमाथि ध्यान राख्नुपर्ने हुन्छ, ध्यान दिनुहोला। नम्बर 5, थुनेलो रोगलाई नियन्त्रण गर्नको लागि पशु गोठ सफा र हावादार हुनुपर्छ। बस्ने ठाउँमा हिलो फोहोर नहोस् तथा गनाउनु हुँदैन। थुनेलो रोग वा अरू कुनै रोग निम्त्याएर चिकित्सकको पछाडि ठूलो खर्च गर्न पर्ने दिनसम्म नपुग्नुहोला। लापरवाहीले यस्तो हुन सक्छ। कति गाईबाट फार्मिङ सुरु गर्न राम्रो होला भनेर धेरै साथीहरू सोध्नुहुन्छ। यदि तपाईँ गाई फार्मिङ एक्लै गर्दै हुनुहुन्छ भने सुरुमा 2 देखि 3 गाईबाट व्यवसाय सुरु गर्नुहोस्। त्यसपछि सुस्तरी सुस्तरी तपाईँले गाईको सङ्ख्या बढाउँदै जान सक्नुहुन्छ। जब तपाईँको गाईको सङ्ख्या 10 पुग्यो भने रेखदेख र स्याहार सुसारको लागि एक सहायक आवश्यकता पर्न सक्छ। यसै गरी हर 10 गाई रेखदेखको लागि एक सहायक राख्न राम्रो हुन्छ। पुँजी। यदि तपाईँले 2-3 गाईबाट आफ्नो फार्मिङ सुरु गर्न चाहनुहुन्छ भने धेरै राम्रो विचार हुन सक्छ, किनकि सुरुमा थोरै लगानीबाट सुरु गर्नु राम्रो मानिन्छ। यदि तपाईसँग गाई सम्बन्धी वा गाई फार्मिङ सम्बन्धी राम्रो अनुभव छ भने 10 भन्दा बढी गाईबाट फार्मिङ सुरु गर्न सक्नुहुन्छ, तर लगानी भने अवश्य धेरै ठुलो हुनेछ। यदि तपाईले यो व्यवसाय धेरै गाईबाट सुरु गर्न छ भने आफूसँग बाँकी खर्चको लागि रकम राख्न पर्ने हुन्छ, तर ऋण लिएर गर्नुभयो भने त्यो खासै राम्रो हुने छैन, मानिने छैन।
गाईको मूल्य कसरी जान्ने? गाईको मूल्य थाहा पाउने सबैभन्दा राम्रो तरिका उसको दुध उत्पादन क्षमतामा निर्भर पर्दछ। तपाईले दुध हेर्नुपर्ने हुन्छ उसले कति दिन्छ। उदाहरणको लागि यदि एक गाईले एक दिनमा तल दिएको तालिका अनुरूप दुध दिन्छ भने त्यो गाईलाई यही मूल्यमा खरिद गर्न सकिन्छ जो मैले बताउन गइरहेको छु। एक लोकल गाईले प्रतिदिन तपाईलाई दुध उत्पादन दिन्छ 4 लिटर भने 80 रुपियाँ नेपालमा पर्छ एक लिटरलाई भने 4 लिटरले तपाईको 320 रुपियाँ पर्छ प्रतिदिन। यसको मतलब 30 दिनमा तपाईको 9600 रुपियाँ पर्न आउँछ र 9 महिनासम्म तपाईले निरन्तर दुध दुहुँदाखेरि तपाईको चाहिँ नि 86,400 पर्न आइपुग्छ भने गाईको मूल्य तपाईले 35,000 देखि 40,000 सम्म हालेर किन्न सक्नुहुन्छ त्यो गाईलाई। त्यो लोकल गाई सम्बन्धी मैले कुरा गरेको छु। हलस्टिन गाई प्रतिदिन दुध उत्पादन उसले 30 लिटर गर्न सक्छ, 28 देखि 30 लिटर भने 80 रुपियाँ लिटरले बेच्नुहुन्छ भने 28 लिटरलाई तपाईँले 2240 रुपियाँमा बेच्न सक्नुहुन्छ प्रतिदिन भने तपाईँले 30 दिन यानि कि एक महिनासम्म निरन्तर यसरी बेच्दै जानुभयो भने तपाईँको मूल्य, तपाईँको दुधको प्राइस, तपाईँको दुधको टोटल सेल्स कति हुन आउँछ भन्दाखेरि 67,200 हुन आउँछ भने 9 महिना तपाईँले निरन्तर बेच्दै जानुभयो भने 6,04,800 पुग्न आउँछ। यसको मतलब तपाईँले यो गाईलाई 1,50,000 देखि 2 लाखसम्ममा किन्दा पनि कुनै घाटा हुँदैन। उन्नत जर्सी गाई, तपाईँले उन्नत जर्सी गाई नेपालमा किन्न पाउनुहुन्छ या बाहिरबाट ल्याउन सक्नुहुन्छ। प्रतिदिन दुध उत्पादन यसको चाहिँ तपाईँले राम्रो खाना दिनुभयो, दाना दिनुभयो भने 20 लिटरसम्म गर्छ। 20 लिटरलाई तपाईँले चाहिँ 80 रुपियाँको दरले बेच्नुभयो भने कमसेकम पनि त 1600 हुन आउँछ। 1600 प्रतिदिन तपाईँको सेल भयो भने एक महिनामा 48,000 हुन आउँछ। 48,000 प्रति महिनाको तपाईँले दुध सेल गर्नुहुन्छ एउटा गाईबाट भने 9 महिना निरन्तर बेच्नुहुन्छ भने तपाईँले चाहिँ नि 4,32,000 को दुध बेच्नुहुन्छ प्रति वर्ष। लगभग मैले 9 महिनाको हिसाब किताब तपाईँलाई मैले देखाएको छु भने यो गाईलाई पनि तपाईँले 1,50,000 देखि 2 लाखसम्म हालेर किन्न पाउनुहुन्छ, त्योभन्दा सस्तो पनि मिल्न सक्छ। मैले 9 महिना मात्र किन भनेको भने 9 महिनापछि तपाईँको गाई फेरि साँडे लाग्न सक्छ। साँडे लाग्यो भने दुध घट्दै जान्छ र अन्तिममा आएर दुध तपाईँले बन्द गर्नुपर्ने हुन्छ, दुहुनु हुँदैन। मेरो सुझाव के छ भन्दाखेरि जर्सी गाई या त होलस्टिन गाई फार्मिङ गर्नुहोस्, किनभने यसमा लगानी र मेहनत धेरै भए पनि यसबाट फाइदा भने उत्तिकै फाइदा छ, ठुलो छ। लगानी ठुलो भए पनि मेहनत ठुलो भए पनि यसबाट तपाईँलाई फाइदा हुन्छ। हलस्टिन गाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो हलस्टिन गाईलाई यस्तो हुन्छ हलस्टिन गाई, र तपाईँले जर्सी गाईलाई पनि देख्न सक्नुहुन्छ। जर्सी गाई यस्तो किसिमको हुन्छ। तपाईँले अरू कलरबाट पनि पाउन सक्नुहुन्छ, तर मैले फिलहालमा देखाएको यो गाईको। पानीको प्रबन्ध, जुन ठाउँमा तपाईँले गाई फार्मिङ र रेखदेख गर्ने सोच बनाउनु भएको छ भने ध्यान रहोस् कि त्यो ठाउँमा पानीको बन्दोबस्त राम्रो हुनुपर्दछ। गाईलाई नुहाइदिन, उनीहरू रहने ठाउँलाई सफा गर्न वा उनीहरूलाई पिलाउनको लागि पानी 24 घण्टा चाहिने हुन्छ। यसर्थ पानी सधैँ उपलब्ध होस्। गाईको दुध दुहुने सही समय कुन हो त भनेर साथीहरूले सोध्नुहुन्छ। साथीहरूलाई मेरो प्रश्नको उत्तर के छ भने बिहान 5 बजेदेखि 7 बजेको बिचमा तपाईँले दुध दुहुनु भयो भने त्यो अति राम्रो समय मानिन्छ, गुणस्तर दुध दिन्छ त्यो समयमा। तपाईँलाई चाहिँ नि साँझ 4 बजेदेखि यानि इभिनिङमा तपाईँले दुहुनुहुन्छ भने साँझ 4 बजेदेखि 6 बजे बिचमा दुहुनु पर्ने हुन्छ। 6 बजेसम्म तपाईँले दुध दुहिनु भयो भने तपाईँको दुधको गुणस्तर एकदमै राम्रो मानिन्छ। एक दिनमा तपाईँले 2 पटक दुहुनु पर्ने हुन्छ। यसो गर्दा धेरैभन्दा धेरै गुणवत्तामा दुध प्राप्त हुन सक्छ। यो समयमा गाईले राम्रो गुणवत्ता दुध दिने गर्छन्। दिनमा एक पटक मात्र गाईलाई दुहुने बानी नबसाल्नुहोला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूले यो भिडियो देखिसके पछाडि पक्कै पनि व्यवसाय गर्ने इच्छुक साथीहरूलाई अब अगाडि बढ्न सकुला जस्तो लागेको हुनुपर्दछ, किनभने यो गाईहरू पाल्नु एकदमै राम्रो मानिन्छ, भैँसीहरू पाल्नु राम्रो मानिन्छ। तपाईँलाई गाई र भैँसीमा खासै फरक पर्दैन। गाई र भैँसी पालनमा तपाईँलाई लगभग लगभग उस्तै उस्तै बिमारीहरू पर्ने र उस्तै उस्तै किसिमका चाहिँ तपाईँले चाहिँ रोगहरूबाट पासिङ हुनुपर्ने हुन्छ। तसर्थ तपाईँलाई योभन्दा पहिला मैले भैँसी पालन सम्बन्धी बनाएको भिडियोले तपाईँलाई सहयोग गर्न सक्छ गाई पालनको लागि पनि। यद्यपि सम्पूर्ण साथीहरूले यो भिडियो हेरिसके पछाडि आफ्नो व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै अहिले म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोसँगै भेट हुने नै छ। हवस् त, नमस्ते।